ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा है।
ह्याप्पी तिहार सबैजनालाई। ल
नमस्ते सम्पूर्णलाई छ्याजालो। आज तिहारको दोस्रो दिन, कुकुर तिहार। सम्पूर्णले आफ्नो घरमा भएको कुकुर को चाहिँ पूजा गरेर कुकुरलाई मिठो मिठो खानेकुरा दिएर चाहिँ पूजा गर्दैछ होला र गरेको छ होला। हामी पनि हाम्रो घरमा ब्रुनो छ, कुकुर छ, कुकुरलाई हामीले पूजा गर्न गइरहेका छौँ। कुकुर पनि एउटा घरको सदस्य जस्तै हो, एकदम इमान्दारी जनावर। कुकुरले धेरै राम्रो कामहरू गरिरहेको हुन्छ, घरको रक्षा गरेको हुन्छ। त्यो कारणले गर्दा कुकुरलाई हामीले सधैँ एकदमै माया गर्नुपर्छ। कुकुरलाई एकदमै हेल्दी खानेकुराहरू मात्रै दिनुपर्छ। पहिला पहिला गाउँघरमा हामीले चाहिँ एक जे दिने हुन्छ यो भन्ने हुन्थ्यो, तर अहिले त्यस्तो होइन। अहिलेको कुकुरहरू एकदम कुकुरहरूलाई हामीले हेल्दी खानेकुरा, सरसफाइ कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। ल अब हाम्रो घरको कुकुर ब्रुनोलाई चाहिँ पूजा गर्न गइरहेछौँ। अब अगाडि जाउँ। यो हाम्रो ब्रुनो, हाम्रो डगलाई चाहिँ यो माला बनाउँदैछ। यहाँनिर चाहिँ माला बनाउने चाहिँ यहाँ म्याडम। मिठो मिठो खानेकुरा दिएर हामी चाहिँ होइन होइन खाऊ खाऊ। ह्याप्पी लक्ष्मी पूजा। सम्पूर्णको घरमा चाहिँ लक्ष्मी पूजा गरिँदैछ होला। हाम्रो पनि आज लक्ष्मी पूजा गरिँदै हो अहिले। यहाँ म्याडमले चाहिँ लक्ष्मी पूजा गरिँदै सम्पूर्णलाई यो लक्ष्मी पूजाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैलाई चाहिँ राम्रो होस् यो लक्ष्मी पूजा। खास गरेर हामीले चाहिँ सधैँ नै चाहिँ आफ्नो घरमा चाहिँ पूजा गर्ने गरिन्छ, तर आज यो विशेष दिन लक्ष्मी चाहिँ को पूजा गर्ने दिन, आज यो तिहारको यो आज विशेष दिन लक्ष्मी पूजाको दिन, यसरी चाहिँ हामीले चाहिँ पूजा गरिँदैछ। चाहिँ यसरी बत्ती जलाउँदै ल लक्ष्मी माताले चाहिँ सबैलाई रक्षा गरून्। हामीले चाहिँ राम्रो कर्म गरेको हुनुपर्छ। लक्ष्मी माताले चाहिँ सधैँ नै हाम्रो घरमा बास गर्नेछ। हामी चाहिँ लक्ष्मीको पछि पछि दौडिने होइन, लक्ष्मी माता चाहिँ हाम्रो पछि दौडिनेछ यदि हामीले चाहिँ राम्रो कर्म गर्यो भने।
मेहनत मेहनत नै गर्नु पर्यो नि।
मेहनत पनि गर्नु पर्यो। मेहनतको फल अवश्य मिठो हुन्छ भने जस्तै हामीले चाहिँ राम्रो काम गर्यो भने भगवानले, लक्ष्मी माताले सधैँ हामीलाई आशीर्वाद दिनेछ, सधैँ साथ दिनेछ, साथ सहयोग पाउनेछ। यो तरिकाले चाहिँ हाम्रो चाहिँ आज पूजा हुँदैछ। चाहिँ फलफुलहरू यसरी सजाएको छ। चाहिँ लक्ष्मी मातालाई खुसी पार्नको लागि हामीले यसरी चाहिँ सबै चिज सजाएको छौँ। यसरी फुलहरू यो पानीमा चाहिँ यसरी बत्ती फुलहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ सजाएर राखेको छौँ। अब यो बत्तीहरू चाहिँ घरमा पुरै ठाउँमा झ्याल ढोका गेटमा सबै ठाउँमा राख्नको लागि हो। यो बत्तीहरू तयार गर्दैछ म्याडमले। यो बत्तीहरू चाहिँ बाहिरको लागि हो, अब झ्याल ढोकाको लागि।
अब बाहिर राख्ने अब।
ए ल ल लक्ष्मी माताले चाहिँ रक्षा गरून्। हामीले चाहिँ बत्तीहरू राखेको छ, उज्यालो बत्तीहरू। ल यहाँ ढोका बाहिर बत्ती राखेको।
सबै ठाउँमा चाहिँ बत्ती राखेर चाहिँ हामीले चाहिँ भित्रको प्लानहरू, हाम्रो प्यारी नातिनी आयाना, ए अमोन आयाना, त हामी सबैजनाको फोटोहरू, छोरी नातिनी, हाम्रो परिवारको फोटोहरू। ल ल हेर्नुहोस् त, नातिनी आयाना, परिवारको फोटो छौँ। लक्ष्मी माताले चाहिँ एकदम रक्षा गरेर ल ल आशीर्वाद, ल एकदम राम्रो भएर, ल निरोगी भएर आज लक्ष्मी माताको पूजा एकदमै लक्ष्मी माताले चाहिँ हामीलाई चाहिँ रक्षा गरेर
ल
खाइदियो।
खाइदिनु ल।
जय भगवान्। ल आज हाम्रो लक्ष्मी पूजाको अहिले बाहिर घर बाहिरको यस्तो छ। लक्ष्मी माताले चाहिँ एकदमै झिलिमिली उज्यालोहरू चाहिँ मन पराएको हुनाले चाहिँ हामीले चाहिँ यसरी चाहिँ बाहिर सजाएको छ। झिलिमिली चाहिँ बत्तीहरू चाहिँ यो त परापूर्वकालदेखि नै यस्तो होइन, सबै वरिपरि ए पटाकाहरू नि पुरा पड्किरहेको छ कि।
परापूर्व कालबाटै होला कि यो त। पहिला पहिला त अझै अलि लिगल थियो है, पटेकाहरू ल्याउँथ्यो। अहिले त इलिगल छ, पाउँदैन, त्यही पनि कता कताबाट ल्याइहाल्छ।
अहिले हजुर त्यही त नि, यो छ। अनि हामी चाहिँ भोलि फुर्सद मिल्यो भने माथि काउडाँडातिर गएर पनि गर्ने कोसिस गर्नेछु। पोखराको चाहिँ यो अहिलेको चाहिँ यो पोखरा चाहिँ उज्यालो पोखरा भनौँ या झिलिमिली पोखरा भनौँ या यो दीपावलीको रमझम भनौँ, यसको चाहिँ हामीले चाहिँ लिने कोसिस गर्नेछु। एकचोटि यताबाट लिउँ त। या सबैजनालाई ह्याप्पी तिहार फेरि पनि भन्न चाहन्छु। आज बिहान हाम्रो चाहिँ अति नै इमान्दारी वफादारी हाम्रो चाहिँ घरलाई रक्षा गर्ने हामीले चाहिँ आज तिहारको दोस्रो दिन कुकुर पूजा हामीले गऱ्यौँ र अहिले साँझ पख हामीले चाहिँ लक्ष्मी माता लक्ष्मी पूजा गरेर हामी चाहिँ अहिले सब लक्ष्मीलाई चाहिँ भित्राइसक्यौँ र लक्ष्मी पूजा गरिसकेर हामीले चाहिँ प्रसाद पनि ग्रहण गरेर मुख मिठा गरेर चाहिँ मिठो गरेर चाहिँ अहिले म यहाँ चाहिँ बाहिर छ, झिलिमिलीको बिचमा छौँ।
लक्ष्मीलाई भित्राइसक्यो हामीले घरभित्र, झिलिमिली।
ल यस्तो छ। म्याडम केही बोल्ने होइन?
होइन, ठिकै छ सबै। अब खास होइन यस्तो छ खास त अब के अरे यो त अब नेपालीहरूको दोस्रो महान चाडै हो के अरे होइन, दोस्रो महान चाड हो तिहार।
भनौँ न केही भनौँ। हजुर हजुर हजुर
अब दसैँभन्दा पनि तिहार अझै रमाइलो, दसैँभन्दा पनि तिहार अझै रमाइलो हुन्छ। किन भन्दा यो उज्यालोले गर्दाखेरि नै के यो के अरे डे बाई डे दिन दिनै अरू अरू के अरे कहिले काग तिहार, पहिला काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, त्यस्तो गर्दै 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 पाँचौँ दिनमा भाइटिका गरेर समाप्त हुन्छ नि होइन। त्यही भएर चाहिँ यो अब देश विदेशमा भएको दाजुभाइहरू अब दिदीबहिनीको हातबाट टिका लाउने भनेर आउँछन् होइन। दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि बाहिर छ भने उनीहरू पनि दाजुभाइलाई टिका लगाइदिने भनेर आइराखेको हुन्छ। अब यो त नेपालीहरूको दोस्रो ठुलो चाडै हो। त्यसमाथि यो चाहिँ एकदम उज्यालो पर्व हो के।
अहिले विगत कति वर्षदेखि हाम्रो यहाँ पनि यो बत्तीहरू नजाने है, निरन्तर बत्ती आउने भएकोले चाहिँ यो हामीले पनि यस्तो यो झिलिमिली बत्ती राख्न पहिला
यो चाहिँ झिलिमिली चाहिँ एकदम बत्ती राख्न सम्भव भएको छ। यो त एकचोटि कुलमान घिसिङलाई हामीले चाहिँ thank you भन्नु छ।
ओहो
लाइट अफ के भन्छ त्यसलाई होइन, उज्यालो नेपाल बनाएको कुलमान घिसिङ हो, जो कि 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो होइन।
हो
र एउटा कुरा मलाई मनमा आयो, यो तिहार दसैँ पछिको दोस्रो बडा चाड भनेको तिहार हो। यो तिहार सिर्फ हिन्दूको मात्र नभइकन समस्त नेपालीको चाड हो जस्तो लाग्छ मलाई। नेपाली सबैले चाहिँ मनाउँछ कि नेपालमा जति पनि बसोबास गर्नुहुन्छ नि नेपालीहरू सबैले चाहिँ मनाउने गर्छ। जस्तो दसैँ हो, तिहार हो होइन।
हो
त्यो कारणले गर्दा अहिले एकदम राष्ट्रिय पर्व जस्तै भइसकेको छ। त्यो कारणले गर्दा यो तिहारको फेरि पनि एकचोटि हामी दुईजनाबाट ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा है।
हो ह्याप्पी तिहार सबैजनालाई। ल।
यस्तो छ सरङकोटतिर पनि। यता यो शान्ति स्तूपतिरको यस्तो देखिरहेको छ। यो काउडाँडा यस्तो बजार भइसकेको छ, हेर न कस्तो राम्रो। आजको यो तिहारको दोस्रो दिन बिहान हामीले कुकुर पूजा मनायौँ। कुकुरलाई, हाम्रो घरको कुकुरलाई चाहिँ हामीले चाहिँ पूजा गरेर मिठो मिठो कुरा खुलायौँ। र अहिले हामीले लक्ष्मी पूजा पनि गरियो। म एउटा कुरा भन्न चाहेँ, हामीले चाहिँ कति हेर्नुहोस् त, हामीले चाहिँ यो जनावर हो कुकुर, कुकुरलाई हामीले चाहिँ कति माया गर्छौँ। घर आफ्नो परिवार जसरी गरेको हुन्छ, परिवारको एउटा सदस्य जसरी हामीले चाहिँ कुकुरलाई कति माया गर्छौँ हामी होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ पालेको हुन्छौँ। तर यो पटाकाहरू चाहिँ यो तिहारको बेलामा पटाका धेरै पड्काएको हुन्छ, पड्काउने हो, तर चाहिँ अलिकति पनि हामीले चाहिँ यो विचार गर्नुपर्यो कि यो पटाकाले चाहिँ जनावरलाई कतिको असर गर्छ। यो पटाका चाहिँ पड्काउन थालेको सायदै हप्ता 10 दिनै भयो होला। त्यो हप्ता 10 दिनदेखि नै मेरो घरको कुकुर एकदमै पटाकासँग एकदमै डराउने चाहिँ, जब पटाका पड्काउँछ त्यसको आवाज आउँछ, ऊ चाहिँ एकदम खाना छोड्ने र चाहिँ भित्र आउने कोसिस गर्ने, एकदमै डराउने चाहिँ डर, आफूलाई डर भएको चाहिँ ऊ देखाउने है, त्यो गर्छ। जब पटकाहरू बन्द हुन्छ मात्र उसले खानेकुरा खान्छ। त्यो कारणले गर्दा हामीले चाहिँ अलिकति यो चिजमा नि हामीले विश्वास गर्नुपर्छ, विचार गर्नुपर्छ कि भन्ने मेरो मान्यता हो। अरू यो आजको यो लक्ष्मी पूजा, कुकुर तिहार यानि कि तिहारको दोस्रो दिनको पावन अवसरमा सम्पूर्णलाई फेरि पनि एकपटक म ह्याप्पी तिहार भन्दै सबैजनाले चाहिँ खुसीको साथ, रमाइलोको साथ मनाउनुहोला। र तिहार मनाउँदा हामीले चाहिँ आफूले आफ्नो पावर हेरेर, आफ्नो क्षमता हेरेर मात्र मनाउने कोसिस गर्नुहोला। एकदमै बढी देखाउने कामहरू चाहिँ गर्ने यो राम्रो होइन। त्यो कारणले गर्दा म चाहिँ फेरि पनि सबैलाई चाहिँ अनुरोध गर्दै रमाइलो गर्नुहोला सबैजना। सबैजनालाई चाहिँ लक्ष्मी माताले चाहिँ रक्षा गरून् भन्दै बिदा चाहन्छु। फेरि पनि ह्याप्पी तिहार, नमस्ते, छ्याजलो।